हेलो साथीहरू, नमस्कार नमस्कार है। आज चाहिँ म लसुनको अचार बनाउन गइरहेको छु। अब लसुनलाई यसरी सफा गरिसकेपछि यो चाइनिज लसुन हो, लोकल लसुन भएको भए धेरै राम्रो हुने थियो, तर यो चाइनिज लसुनमा पनि केही छैन, राम्रै छ। सो यसरी सफा गर्ने लसुनलाई र यसरी चिर्ने। चिरिसकेपछि अब भित्र यसको मुना आइसकेको हुन्छ, यसलाई चाहिँ निकालेर छुट्याउनु पर्ने हुन्छ, किनभने यो हरियो काँचोपन हुन्छ र यसमा काँचोपन कम हुन्छ। हरियोमा काँचोपन बढी हुन्छ, पानी बढी हुन्छ भने यो पोटीमा चाहिँ काँचोपन कम छ र पानी कम छ। त्यसैले यसको ब्यालेन्स नमिल्ने भएकोले यसलाई चाहिँ मैले यसरी बाहिर निकालिदिएँ। भिडियो अन्तिमसम्म हेर्ने होला र तपाईँ पनि घरमा यो भिडियो हेरेर लसुनको अचार बनाएर तपाईँले मजाले खान सक्नुहुन्छ। कृपया अन्तिमसम्म यो भिडियोलाई हेरिदिनु हुन अनुरोध गर्दछु। र टक्क लाएर मैले लसुन चाहिँ केलाइसकेँ, यसरी केलाउनु पर्छ। अब यसलाई चाहिँ टक्क केही समय चाहिँ घाममा सुकाउन गइरहेको छु, किनकि यसमा भएको पानीहरू चाहिँ घाममा सुकाउने हुँदाखेरि केही समय घाममा राखेपछि मात्रै अचार प्रोसेस हुन्छ। कृपया अन्तिमसम्म हेरिदिनु होला। सो मैले यहाँ चाहिँ हरियो खुर्सानी लिएँ होइन। अब यो हरियो खुर्सानीलाई टक्क आधी आधी चिरेर अब यो लसुनको अचारमा हरियो खुर्सानी किन हाल्न लागेको भन्दै हुनुहुन्छ भने कृपया यसको उत्तर चाहिँ अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँले त्यहीँ भेटाउन सक्नुहुन्छ। सो हामीले यति धेरै हरियो खुर्सानीहरू काटिसक्यौँ होइन। अब यसलाई चाहिँ टक्क लगाएर अब तेलमा। सो मैले यता तोरीको तेल मजाले कराईमा तताएँ। अब यो तातेको यो तोरीको तेलमा चाहिँ अब मैले यो खुर्सानीलाई यहाँ यसरी झान्छु है साथीहरू, यसरी झानेर यसमा भएको पानीलाई चाहिँ यो तेलबाट नै फुराएर सुकाउने। यसरी अब यसबाट पानीहरू सायद सुकिसकेको हुनुपर्छ। अब यसलाई चाहिँ निकालिदिने। अनि त्यसपछि जुन यो लसुनको पोटीभित्र रहेको यो मुना छ, यो मैले अघि सेपरेट गरेको थिएँ। अब यसलाई पनि टक्क लगाएर यो तोरीको तेलमा हालिदिने यसरी यसै। ल हेर्नु साथी, यो लसुनभित्र रहेको मुना, पलाउन लागेको मुना हो। यसलाई पनि यसरी सेपरेट गरेर यसलाई अब यसरी तेलमा फुराइसकेपछि अब यसको कच्चापन भाग्छ अनि यसमा पछि अचार कुहिने सम्भावना चाहिँ एकदमै कम हुन्छ है त। यसलाई यसरी अब निकालौँ। सो अब ग्यास चाहिँ बन्द गरिदिएँ मैले यता। सो 3-4 घन्टा घाममा राखे पश्चात मैले यो लसुनलाई यहाँ लिएँ। अब यसमा भएको चाहिँ कच्चापन र हल्का पानी चाहिँ यसबाट घामले सोचिसकेको छ। अब हेरौँ, अब यसमा भएको यो लसुन, पहिलाको लसुनको यसमा पनि यसैमा राखिदिने र खुर्सानी पनि हरियो खुर्सानी यहीँ राखिदिएँ। यसमा थोरै खुर्सानीको धुलो पनि राखेँ, मसला पनि थोरै राखिदिएँ। यो जिरा धनियाँको पाउडर मसला हो, घरमै पिसेको, यो पनि थोरै राखेँ। सो बेसार पनि राखिदिएँ मैले यसरी, आवश्यकता अनुसार नुन। सो यता मैले प्यान तताएँ होइन। सो यही तातेको तेललाई निकालिसकेपछि सोही प्यानमा यसरी राखिदिने तेल। सो यसमा मैले फेरि मैले यसमा चाहिँ मेथीको दाना पुऱ्याएँ। अनि यसमा मैले मुङ्ग्रिलो अथवा कलौन्जी भन्छ अथवा यो प्याजको दाना हो, यो पनि मैले पुऱ्याइदिएँ। तेल धेरै नतात्नु हुनु हुँदैन, अलरेडी यो तेल पाकिसकेको छ। र यसमा अन्तिममा यो सोँपको दाना पनि यसरी पुऱ्याइदिएँ। सो मैले अब ग्यास चाहिँ बन्द गरिदिएँ। अब यो तातिसकेको छ, अब यो पुऱ्याइसकेको छ। सो यो तातेको तेललाई यसमा सरर हाल्ने, माथिबाट हालिदिने साथीहरू यसरी। हालिसके पश्चात त्यसलाई चाहिँ मजाले अब चम्चाले चलाउने। सो अन्तिममा चाहिँ थोरै मैले यसमा भिनेगर पनि राखिदिएँ र अब चाहिँ मजाले चलाएर अब स्टोर गरेर हामीले अब यो कम्तीमा नि एक हप्ता जति चाहिँ घाममा सुकाउनु पर्छ।
त्यसपछि मात्रै यो एकदमै तयारी हुन्छ साथीहरू। ल, जाडो महिनाको समयमा 4-5 दिनको घाममा सुकाएपछि यो लसुनको अचार यस्तो भएको छ, सो टेस्टी भएको छ। अब यसलाई चाहिँ म ग्लासमा स्टोर गर्न गइरहेको छु, सिसाको जारमा। सो हेर्न सक्नुहुन्छ यो जारभरि चाहिँ लसुनको अचार तयार भयो। यसलाई चाहिँ एकदम सुक्खा चम्चाले प्रयोग गर्नुहोला, अन्यथा यो बिग्रिन सक्छ। यसरी तपाईँहरू आफ्नो घरमा बनाएर अर्ग्यानिक होममेड लोकल टाइपको लसुनको अचार बनाउन सक्नुहुनेछ। कृपया यो भिडियो कस्तो लाग्छ तपाईँहरूले मलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र फलो पनि गरिदिनु होला है। धन्यवाद।